नमस्ते सबैलाई अनि गुड मर्निङ सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकै छु है। अनि अरू के हो भन्दा नि ढेँडो भइहाल्यो अर्ग्यानिक होइन, अनि कोदो है, अनि कुखुराको मासु यता दाल झोलको लागि। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है। के कस्तो हुन्छ भिडियो त्यस्तो राम्रो स्पेसल छैन, त्यही नै आज यसो जमर्को गरेर है, अनि तपाईँहरूमा साधारण है ल हेरेर माया गरिदिनु होला है त। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हाल्न पनि पाएन, अनि उताको भिडियो सल्लाह भिडियो म अहिले एकछिनपछि हालिदिन्छु। यो भिडियो चाहिँ भोलि पर्सि कहिले हुन्छ। आज माघको 8 गते बिहिबार है त। ल गर्दा गर्दा सुरु गरेँ है त। ल ओ कडा भएछ मासु हाल्ने भाँडा चाहिँ ल्याइनँ मैले, हटिएन। मिठो छ है गाइस। ल सुरु गरेँ है त। यस्तै खानुपर्छ है ढेँडो। सानोमा मलाई दाइले मासु भन्दै झुकाउँदै खुवाउनुहुन्थ्यो र कटहरको रुख कटहरको त्यो के होइन खान्थ्यो। अनि त्यसपछि ए यो त मासु भन्थेँ मैले होइन। त्यस्तो बालापनको चिजहरू धेरै मिस हुने है। दाल पनि खाइदिउँ क्या, तातो रहेछ। ए झोल बनाइनँ मैले मासुलाई चाहिँ होइन, किनभने दालको सुप खानु भनेर। गजब गजब। अलिक सानो मजा आयो साथीहरू, मजा। सबै सधैँ अर्काको भिडियो हेर्छु है, अनि ठोक रसायो बस्यो है। आफूलाई आउँदैन त्यस्तो बनाउनु है, सिम्पल भन्दा केही आउँदैन बनाउनु, त्यो साधारण हेऱ्यो बस्यो ठोक रसायो है। मैले टोर्छु होला त्यो, म त अघि त पकाउँदा पकाउँदा थोरै जस्तो लाग्छ त धेरै जस्तो लाग्छ त, चिसो भइसकेको छ ढेँडो, ढेँडो के ढेँडो। हाँची बनाउनु लाग्यो। सरी सरी गाइस सरी, मिठो बनाएर खाइरहेको बेला है डिस्टर्ब हानिहाल्छ हाँच्युमा। पसिना रहेछ। अर्ग्यानिक चिज खानुपर्छ कहिलेकाहीँ होइन, जसो चलाएर पकाएको चाहिँ म देखाइनँ है तपाईँहरूलाई, किनभने भिडियो बनाउन अलिक छ्याउ हुन्छ है। लाइटै एङ्गल लाइटको मिल्दैन, मिल्दैन, त्यही भएर अहिले नि म बत्ती बालेर भिडियो बनाइरहेको छु है। के कस्तो हुन्छ पछाडि ब्याकग्राउन्डतिर ध्यान नदिनु होला है, पछाडि यस्तै छ है के गर्नु।
केटा मान्छे बसेको ठाउँ यस्तै हो है। दाल पनि खानु पर्छ, अलिक टाटो भएछ दाल। श्रीमतीज्यूले दाल चाल कहिले खाने होइन, गेडागुडी ल्याइदियो भयो भने कहिले खाने होइन भन्नुहुन्छ हाम्रो मेरो श्रीमतीज्यूले है। आज यसो जोस चलाएर है, नुन धेर अलिकति चर्को भयो जस्तो छ। अघि चाखेर धेरै बोल्यो मान्छेहरू बाहिर है, हल्ला नगर है मान्छेहरू, म यहाँ डिस्टर्ब हान्ने मान्छेहरू होइन, रिस उठ्छ नि यहाँ मान्छेहरू हल्ला भयो भने। भ्याइन्छ त मासु मैले झन्डै आधा किलो मासु है एक्लैले हान्दैछ आज मैले। कहिलेकाहीँ नयाँ नयाँ टेस्ट लिनुपर्छ क्या होइन, भात मात्र कति खानु, दालमा पनि चोतेर खाइदिनु कस्तो आउँदो रहेछ। गजब। खाना जाने भने चाहिँ सुइसुई छिर्छ, नत्र अड्किन्छ है फेरि। स्याट्ट चोप्ने होइन झोलमा, यस्तरी के झोल भएन, यस्तरी चोप्यो होइन, अनि त्यसपछि यस्तो यस्तरी निल्ने है, यस्तरी साथीभाइहरू मजा आउँछ नि त्यो खानु त। ए मासु त देखेकै छैन पनि, यस्तो आधा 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 होइन अलिकति खाइसक्यो, टोर्छ कि टोर्दैन पनि, चिल्लो भइसक्यो। मासु पनि फेरि धेरै छ, थोरै भए त सक्थ्यो होला है, हेरौँ कोसिस गरौँ, नसके बेलुका खान्छु, के छ र अब एक्लै होइन। पैसा परे चिज है, मजाले खाएर खानुपर्ने हो त होइन, के के हो र, कहाँ कहाँ चिलाउँछ हौ खानेमा। अरूले त चिटिक्क चिटिक्क कपडा सपडा लाएर है भिडियो बनाउँछ, म त खाना पठाउनु पर्ने रहेछ होइन, खाना पठाउनु त आउँदैन मलाई, अरू लाग्छ कता कता लाग्छ नआइहाल्यो। सकिन्छ कुरा भनेको गाह्रो गाह्रो भन्दै मासु पनि बेलुका भएको जस्तो खान्छ है, नराम्रो म त त्यो मासु मासु नखायो भने अहिले भने हुनलाई मासु कति गाह्रो छ यहाँ छिटो हुन्छ नि, जाडो कम भइसकेको छ है, बिहान चाहिँ अलिक चक्कर चक्कर दिउँसो डिसेम्बर ल्याएर हिँड्न सक्छ। जताततै मौसममा म त त्यस्तो है, त्यसै गरेर भएन यो त यो है, यो पनि कटकट पऱ्यो भने कटकट मिलाउने है। नेपालको जागिर हात लागि चुन्ने, महिना मऱ्यो हात लागि चुन्ने है नेपालको जागिर। त्यही हो, मिलेर अघि बढौँ है, एक अर्कालाई सपोर्ट गरेर। धेरै भएपछि त छिर्नै गाह्रो बन्यो, अघिसम्म त स्वाट स्वाट गर्थ्यो, अहिले त गाह्रो बन्यो। सानोमा जस्तै हुनु पऱ्यो, सानोमा यस्तो डल्ला पार्थेँ है, अनि त्यसपछि मासु भन्दै हान्थ्यो नि त। अनि त्यसपछि सानो के थाहा हुन्छ र है। अनि ल मासु आज खान्छ, मासु मासु है खाए भने कप हाल्यो मैले। अन्त ए आएन रहेछ भन्थेँ मैले है। त्यस्तो कुरा तपाईँहरूले गर्नुभयो र? ल अन्तिम अन्तिममा छु है, लगभग सकेला सकेला जस्तो भयो ढिँडो त मासु सकिनँ मैले, बेलुका खानुपर्छ। दाल पनि यो सकाउँछु, बाँकी चाहिँ बेलुका खानुपर्ने हुन्छ है। अब त्यही त हो नि, दुनियाँ थरी पकाएपछि फेरि सामान भाँडा धुनु पऱ्यो है। त्यही हो साथीभाइहरू, एक्लै कोठाभित्र पर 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 गरिरहेको छ बाहिर मान्छेहरू, के बाउ लागेको छ क्या यो भन्दै बस्यो होला है। ए कहाँ भाग्छ र यो त? दालसँग मिठो भयो, दामी खाइयो ल, टुमुक्क भयो। लास्ट पिस है अब। ल साथीहरू, अब भ्याइयो, यो चाहिँ दाल बाँकी छ, अब दाल चाहिँ खान्छु है। दाल पनि टान्छु। अब म चाहिँ दुइटै हात जान्छ है खानालाई, यसले जान्छ यसले जान्छ, म जुनै हाले पनि खाइदिन्छु भात। ल सक्यो त साथीहरू, त्यही हो। के कस्तो हुन्छ म बिच बिचमा काटेर हाल्छु। कति धेरै लामो मिनटको भइसक्यो होला है, पक्कै 20 25 30 मिनट हुन लागिसक्यो जस्तो लाग्यो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यस्तो सिम्पल है, ढिँडो बनाएर आफै बनाएर खाएको, मासु चाहिँ सकेन, एकछिन भयो है। यस्तो हो है, यो चाहिँ तुरेन।